दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म आज एउटा महत्त्वपूर्ण भिडियो, एकदम अत्यन्तै महत्त्वपूर्ण छ यो भिडियो। अस्ति भर्खरै हामीले जो 11 गते यो सूर्य प्रकाश मावि पलाइटीबाट विद्यालय गएका यो सानो बाबु चाहिँ विद्यालय नगएर त्यतैबाट कता भागेर गए अथवा भेटिएनन् भन्ने खालको हामीले भिडियो पोस्ट गऱ्यौँ। त्यसपछि त्यसको लगत्तै केही समयपछि नै बाबु चाहिँ नेपालगञ्जमा भेटिएको भन्ने आयो। अब यो बाबु चाहिँ त्यसपछि चाहिँ यति मात्र यो सामान्य कुरा थियो, यो गयो आयो भन्ने कुरा यो सामान्य सुनिन्छ, तर चाहिँ यो भित्रको चाहिँ एउटा ठुलो कहानी छ। यो भित्र चाहिँ जो कहानी लुकेको छ त्यो कहानी चाहिँ एकदम हाम्रो अहिले समुदायलाई नै तरङ्गित गर्ने खालको कहानी छ। यो कसरी भन्दा म थोरै आफूले चाहिँ यसको यो बारेमा मैले जति बुझेको छु त्यो कुरा मैले राखेँ। जब यो बाबु चाहिँ यहाँबाट विद्यालय गयो, विद्यालयबाट चाहिँ ठिक छ घर परिवारले अलिकति रिसायो भनेर ऊ चाहिँ यहाँबाट बड्डीचौर आफन्तको घरमा जान्छु भनेर गयो। तर बड्डीचौरमा गइसकेपछि एकजना अपरिचित व्यक्तिले यो बाबुलाई चाहिँ आफूसँग लगेर गयो भन्ने हामीलाई सुन्नमा आयो। अपरिचित व्यक्तिले लगेर गयो भन्ने हामीले जब सुन्यौँ त्यसपछि हामीले चाहिँ यो भिडियो चाहिँ बनाउनु पर्छ र हामीले चाहिँ जनतालाई चाहिँ सक्दो नेपालभरि नै फैलाउनु पर्छ। यस्तो सानो सानो बच्चाहरू आज यत्रो 7 कक्षा पढ्ने बच्चालाई चाहिँ कसै अपरिचित व्यक्तिले लगेर गएर उसलाई इन्डियाको बोर्डरसम्म पुर्याउँछ भने अझ यहाँभन्दा सानो बच्चाहरू पनि कैयौँ बच्चाहरू हराइरहेको छ। मैले यहाँभन्दा 2 वर्ष पहिले पनि चौकुने गाउँपालिका वडा नम्बर 8 को किथौरेबाट एकजना 12 वर्षको बच्चा अहिले 2 वर्ष भयो, त्यो बच्चा अहिलेसम्म कहाँ छ के छ भन्ने कुरो पनि अहिलेसम्म फेला पनि परेको छैन र उसको बारेमा जानकारी पनि छैन। अब यस्तो खालको मान्छेहरू हाम्रो दैनिक समुदाय, हाम्रो यो समाजमा तपाईँको कपाल एउटा देशीहरू कपाल लिएर सारा केटाकेटा चक्लेट अथवा अरू दिएर चाहिँ त्यस्तो खालका मान्छेहरू, विभिन्न किसिमका मान्छेहरू हाम्रो समुदायमा घुसिरहेका छन्। तर हामीले चाहिँ नजरअन्दाज गरिरहेका छौँ, उनीहरूलाई हामीले विश्वास गरेका छौँ, उनीहरू केही गर्दैन भन्ने खालको गरेका छौँ। तर यो सानो बाबुलाई चाहिँ त्यो घटना घट्यो, त्यो घटना भयो भन्दा चाहिँ म आफै अलिकति यो विषयलाई चाहिँ उठाउनुपर्छ र यो विषय चाहिँ सम्पूर्ण 3 करोड नेपालीसम्म पुर्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ म आज हाम्रो विश्वास नेपाली भाइको घरमा आएको छु। विश्वास नेपालीको बुवा हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुरलाई नमस्कार छ।
अब मैले यति धेरै बेहोरा भन्नुभन्दा पनि अब बाबु चाहिँ 11 गते हराए, अनि त्यसपछि के के भएको थियो?
हजुर
तपाईँ जब नेपालगञ्जबाट बाल हेल्पलाइनबाट उनलाई लिएर आउनुभयो, के के भएको थियो सबै कुरा विस्तृतमा राखिदिनुहोस् न।
हजुर, यहाँबाट बडीचौर अनि हजुरबाकामा जान्छु भनेर अनि गइसकेपछिको अवस्थामा यस्तै ब्याङ्चामा बसिरहेको रहेछ। अनि त्यसपछि ए बाबु कहाँ जाने भनिसकेपछि म मात्रै ठाडो अलि उकालोतिर लाग्छु, हजुरबा घरतिर जाने हो, यहाँ आऊ गए पनि अलि जाला, मैले चिनेको छु भनेछ। मैले चिनेको छु भनिसकेपछि तिम्रो हजुरबाहरूलाई सबलाई चिनेको छु मैले, यहाँ आऊ सँगै जाउँला भन्ने कुरा गरेछ। गरिसकेपछिको अवस्थामा बसेछ। बसिसकेपछि भोक लाग्छ कि नास्ता खान्छौ भने नास्ता खुवाएछ उसलाई। खुवाइसकेपछि हामी यता जानुपर्छ बाबु, अनि म पनि जान लाग्छु, जाउँ, तिमीलाई राम्रोसँग कामधन्दा लगाइदिउँला, म तिमीलाई आफ्नो छोराछोराको बनाएर राखौँला भन्ने आश देखाएछ। भइसकेपछिको अवस्थामा दुईवटा गाडीमा चढिहालेछन्।
ऊ पनि मानिहाल्यो त्यति बेला।
अनि उसले मानिसकेपछि ल त जाउँ त भनेर चाहिँ गएछन्। गइसकेपछिको अवस्थामा बबई हो नि खाना खुवाएको, बबईमा मजासँग खानासाना पनि खुवाएछ। खुवाइसकेपछि ल बाबु तिमीले चाहिँ दीपक खड्का भनेर तिमीले बाबाको नाम भन्नुपर्ने हुन्छ, कमला खड्का भनेर आमाको नाम भन्नुपर्ने हुन्छ, म मेरो नाति हो भनिहाल्छु, मसँग नागरिकता छ, म मेरो नाति हो भनेर चाहिँ भन्छु। त्यसो भइसकेपछि तिमीले असली नाम दिनु हुँदैन यो भनेर उसले पढाउँदै लग्दै पढाउँदै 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 लगिसकेपछिको अवस्थामा बोर्डरमा पुगिसकेपछि पुलिसले समातेछ। कहाँ हो बाबु के हो? नै मेरो बुवा मम्मी इन्डिया जानुहुन्छ, हुनुभएको छ, काम गर्नुहुन्छ उतै इन्डियातिर, मलाई हजुरबाले लिएर आउनुभएको, म पनि जाने हो, अब हजुरबा अगाडि गइसक्नुभयो, म पनि जाने हो भन्ने भनेछ उसले। त्यसो भएपछि तिम्रो बुवाको नाम के? दीपक खड्का। मम्मीको नाम के? कमला खड्का। तिम्रो नाम के त भनिसकेपछि विश्वास नेपाली भनिसकेपछि यो अस्ति फोटो हाले यो बच्चा हो कि भनेर समातिहालेछन् उसलाई। उसलाई समात्दा बित्तिकै ऊ मान्छे फरार। एक्कासी गाडी चाहिँ अगाडि बढेर अनिबाट अगाडि नै झोला पठाइहालेको उसले। त्यो भइसकेपछि यताउति पुलिसहरूले ल ल तिमीले सकलबाट चिन्छौ भनेर यताउति खोजेछन्। खोजिसकेपछि ऊ मान्छे फरार भइसकेपछिको अवस्थामा उसलाई विश्वास नेपालीले लगेर अब छोरालाई लगेर बाल हेल्प कार्यालयमा लगेर राखिदिनु भएछ, बुझाइदिनु भएछ। बुझाइसकेपछिको अवस्थामा एक्कासी उहाँहरूले पनि अब हजुरले त्यो बनाएका त्यो अनि पोस्ट गरेका भिडियोहरू देखेर पछि खबर आयो हामीलाई। अनि खबर आयो, खबर आइसक्यो सर यहाँबाट गइयो। गइसकेपछि सिधै ती बाल हेल्प नेपालमै आउनुहोस् भनेर चाहिँ त्यहाँ गइयो। गइसकेपछि त्यहाँ पनि वातावरण लगभग ठिकै देखियो। नागरिकता पनि चाहिँदो रहेछ हरेक कुराहरू बच्चाको। अहिले त तपाईँको बच्चा जन्मदर्ता नभएसम्म चान्सै छैन कसैले लग्ने। तल्लो बाटो त्यो खेततिरको बाटो गइदिएको भए त्यहाँ जाने बाटो छ, अहिले पुलिस चौकी पनि राखेको रहेछ। ठुलो भाग्यले अनि बच्यो र एकदम तत्कालै छिट्टै नै हजुरहरूले अनि मिडिया बोलाउनु भएछ अनि छिट्टै नै पोस्ट गर्नुभएछ। त्यस कारणले गर्दाखेरि मात्रै अनि यो हात लागेको, नत्र भने तपाईँको बच्चा त गएको थियो भन्ने किसिमको अनि उहाँहरूले कुरा गर्नुभयो। त्यसपछि साँची खाँची राखेर
बाबु चाहिँ कति 11 गते चाहिँ बाबु हराए।
11 गते गइहाल्छ यिनीहरू। हामी त यहाँ खोजेको खोजै बडीचौरमा खोज्यौँ, आफ्ना नाता गोतामा खोज्न लाग्यौँ।
11 गते ए भेटेको चाहिँ त्यहाँ कति गते?
उहाँ 11 गते ए 12 गते, 12 गते 13 गते भेटिएछ क्या मान्छे।
13 गते होला। 13 गते। अनि यी दुई दिनमा चाहिँ यिनीहरू कहाँ गएछन्?
13 भेटी खबर चाहिँ 13 गते आयो, 12 गते नै छोपियो रहेछ कि मान्छे।
यिनीहरू चाहिँ ए ए ए अँ
यो नम्बर नपाएर रोकिया रहेछन्।
अनि
जब
ए ए
जब हजुरहरूले त्यो पोस्ट गरिदिइसकेपछिको अवस्थामा
यहाँबाट हजुरले चाहिँ उ गरिसकेपछि
ए
अनि बल्ल ओहो यसको त ठाउँ ठेगान यहाँ पो रहेछ त, यसले ढाँटे पनि तर यस्तो रहेछ। अब हामीले अब यही लाइनबाट यही तरिकाले खोज्नुपर्छ, यही उसमा ठेगानामा खोज्नु पत्ता गरिदिनुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो उहाँहरूले। त्यसरी
अनि तिमीलाई चाहिँ बाबुलाई चाहिँ त्यसरी नै उसले फकाइ फुलाइ गरेर लगेको के के भन्थ्यो नि अरू? हामीले यो खास बनाउनु खोजेको भिडियो के हो भने तिमी जस्तै अरू पनि केटाकेटीहरू चाहिँ बच्चाहरू नहराउन्, अरू बच्चालाई कसैले फकाइ फुलाइ गरेर नलगोस्, यस्तो घटनाहरू फेरि नदोहोरिउन् र समुदायमा चाहिँ अभिभावकहरू सचेत हुन् भन्ने एउटा हाम्रो यो उद्देश्य मात्रै हो।
अरू पनि बच्चाहरू छन्,
यो भिडियो बनाउनुको मेन उद्देश्य यति नै हो। अनि यसमा चाहिँ तिमी एउटा अहिले त्यो यदि सायद अहिले तिमीलाई यदि त्यो नेपालगञ्जमा प्रहरीले चाहिँ नसमातेर राखिदिएको भए आज तिमी कहाँ अवस्था हुन्थ्यो होला, कस्तो काममा लगाउँथ्यो होला, तालपरे के यहाँ अहिलेका मान्छेहरू के छन्, किडनी बेच्नेवाला हिँडेका छन्, फोक्सो बेच्नेवाला छन्, कलेजो तानेर बेचिदिरहेका छन्। भनेपछि अब त्यस्तोमा चाहिँ बच्चाहरू हाम्रा केटाकेटीहरू नपरुन्, हाम्रा केटाकेटीले दुःख नपाउन्, त्यस्तो नहोस् भन्ने हो। अनि तिमीलाई चाहिँ भएको घटना चाहिँ यस्तो नहोस् भन्नको लागि तिमीले चाहिँ के के भएको जो बुवाले भन्नुभयो नि, यो कुराहरू कन्फर्मै हो?
त्यही नै भएको।
कस्तो थियो त्यो मान्छे चाहिँ, कस्तो थियो नि त्यो मान्छे?
कपाल सेतो थियो, त्यति बुढो थिएन,
बुढो मान्छे हो? त्यति बुढो होइन, अलि जोडसँग बोल्देऊ न। कस्तो थियो?
अहिले जसले बोल भिडियोमा सुनाउने हो।
त्यति बुढो थिएन।
अँ
जकेट लगाएको थियो, जुत्ता ल्याएको थियो, अलिअलि रक्सी पनि खाएको थियो।
अँ अँ अँ
त्यहाँबाट जाम भनेको थियो मलाई।
अँ
म पहिला माथि जान लाग्थेँ, जाम भनिरहेको थिएँ, म मानेको थिएन। अनि नास्ता सास्ता खुवायो, अनि जाम भन पाल्छु भन्न लाग्यो।
अँ अँ
त्यहाँबाट म गएको, त्यहाँ सुर्खेतसम्म लगाएको थियो।
अँ
त्यहाँ पुलिस थिए, यता गाडी यहाँ चढिहाल्यौँ हामी।
अँ
त्यहाँ नेपालगञ्ज लग्यो, त्यहाँ अगाडि पुलिस थिए। त्यहाँदेखि त्यो पानी ल्याउनु जान्छु भनेको, त्यहाँदेखि आएन त्यो। त्यहाँदेखि मलाई तल लगेर राख्यो। त्यो के भन्छन् त्यो बाल लाइनमा त्यहाँ लगेर छोडेका हुन्।
बाल हेल्पलाइनमा
त्यहाँ आएन त्यो मान्छे
त्यहाँ चाहिँ पुलिसले लग्यो। त्यहाँ पुलिस नभएको भए तिमीलाई त्यताबाट लग्ने।
पुलिस देख्यो डरले भाग्यो,
पुलिस देखेपछि उसले लग्थेन।
पानी ल्याउँछु भन्यो गइगयो।
अरू के के भन्थ्यो नि तिमीलाई बाटोमा चाहिँ के के भन्थ्यो त्यसले?
बाटो आएकै बोलेन, सिधै लगेको।
तिमी फेरि केही नभनेर गइदेऊ त्योसँग।
सिधै जान्न भनिरहेको थिएँ पहिला त, अब पाल्छु के यताउति कपडा सपडा किन्छु,
इन्डिया पाल्छु भनेको,
त्यस्तै काममा लगाउँछु भन्न लाग्यो।
घर कहाँ भन्थ्यो नि?
घर मैले सोधेन, घर सोध्न लागेन, म सिधै गएँ।
ए
अगाडि पुलिस देखेको थियो, त्यो पानी ल्याउनु जान्छु भन आएन त्यहाँदेखि।
बोर्डरमै।
बोर्डरमा।
बोर्डरमा
दर्शकवृन्द, हामीले यो छोटो भिडियो यसको लागि बनाउँदैछौँ जो कि यस्ता केटाकेटीहरू, जो सानो उमेरको केटाकेटीहरू घरबाट थोरै अभिभावकले केही भनिहाल्यो भने पनि यो अहिलेको केटाकेटीहरू छिटो रिसाइहाल्ने, मनमा चाहिँ यसलाई चाहिँ पिर मानेर चाहिँ यस्तो भनिहाल्यो अभिभावकले भनेर यो भाग्ने, अनि पछि कहिलेकाहीँ चाहिँ अन्यत्र जानेदेखि लिएर विभिन्न किसिमका घटनाहरू यो समुदायमा घटेको छ। अब यो घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र सम्पूर्ण अभिभावकहरू पनि यो चिजमा चाहिँ अवेरनेस हुनुपर्छ, सजग हुनुपर्छ। केटाकेटीहरू, हाम्रो केटाकेटीहरू हाम्रो समुदायमा आउने अपरिचित व्यक्तिहरू कस्तो किसिमको व्यक्तिहरू आइरहेको छ, यिनलाई पनि छिट्टै भरोसा गरिहाल्नु हुँदैन। र हाम्रो केटाकेटी लगायत हाम्रो केटाकेटीहरू कहाँ जाँदैछ, के गर्दैछ, के कोसँग साथ गरिरहेछ, यी चिजहरू पनि अभिभावकहरूले ध्यान दिन जरुरी छ। र हाम्रो समुदायमा आउने विभिन्न किसिमका कस्तो थियो ऊ देशी इन्डियन टाइपको थियो कि नेपाली?
देशी टाइपको थियो।
त्यस्तो थिएन।
प्रष्ट नेपाली बोल्थ्यो कि? प्रष्ट नेपाली बोल्थ्यो, अलिअलि हिन्दी जस्तो पनि बोल्थ्यो?
त्यस्तो बोल्थेन।
बोल्थेन अनि प्रष्ट नेपाली बोल्थ्यो होइन?
कतिपय नेपालीहरूले पनि अनि
नेपाली पनि छन् त्यस्तो,
त्यस्तो गर्ने सप्लाई गर्नेवाला नेपालीहरू पनि छन् नि।
नेपालीले देशले लगेर बेच्ने सप्लाई गर्ने।
नेपालीहरू सप्लाई गर्छन्।
हजुर।
हो, यो केटाकेटीहरू बेचबिखन गर्ने पनि यो समुदायमा घुसिसकेका छन्। त्यही भएर सम्पूर्णलाई सचेत हुनको लागि यस्तो आज यो बाबुलाई चाहिँ जस नेपालगञ्जबाट प्रहरीले चाहिँ उद्धार गरेको छ। उद्धार गरेर बाल हेल्पलाइन मार्फत उहाँको बुवा गएर अहिले फिर्ता ल्याउनु भएको छ। यसै गरी हाम्रा केटाकेटीहरू नबेचिउन्, कसैको हातमा नपरुन्, कसैका दलालहरूले चाहिँ हाम्रा केटाकेटीलाई आँखा नलगाओस् र सबै अभिभावकहरूले सचेत हुन जरुरी छ। सम्पूर्ण अभिभावकहरूले यो भिडियो हेरिसकेपछि आफ्नो केटाकेटीहरूको ख्याल राख्नुहुनेछ भन्दै भिडियो अन्त्य गर्छौँ। धन्यवाद।